धेरै चल्ने गीत र सुन्ने गीतहरू फरक हुन्छ नि त होइन। चल्ने गीतहरू अलिकति
फर्स्ट चान्समै हाम्रो काकुसँग काम गर्न पाएँ। अब त्यसलाई अब मनबाट कसरी निकालौँ भएको छ,
सन्दीपजी र अब उहाँको चाहिँ कस्तो देख्नु भएको छ तपाईँले भविष्य यसै?
12-13 वर्षदेखि म लभमा छु होइन।
त्यस्तो लाग्दैन मलाई,
लभ पर्छ जस्तो लाग्दैन, लभ पर्छ जस्तो लाग्दैन अरे के उसले भन्नु खोज्यो।
लभ पर्छ जस्तो लाग्दैन।
एकदम फ्रेन्डली छ अनि त्यसपछि लाइक
टिकटक युज गरेर स्टार कोही बन्दैन होइन।
यो सुप्रियालाई कास्ट गर्दाको एउटा रमाइलो इन्सिडेन्ट छ भन्छु ल म।
फेस कटहरू मिल्छ भनेर चाहिँ भन्छ क्या।
नमस्कार, सम्पूर्ण मिडियामा यहाँलाई हार्दिक स्वागत छ र यति बेला हामी एउटा म्युजिक भिडियोको सुटिङमा छौँ। पपुलर अनुहारहरू हुनुहुन्छ, सन्दीपजीको चाहिँ पहिलोपटक देख्दै हुनुहुन्छ सायद, दीपक आचार्य काकु हुनुहुन्छ, त्यसै गरी सुप्रियाजी हुनुहुन्छ। टिकटकदेखि कलाकारितासम्म चाहिँ आफ्नो छुट्टै स्थान बनाइराख्नु भएको छ। सबैजनालाई स्वागत छ।
धन्यवाद, नमस्ते।
धन्यवाद।
के छ हालखबर यहाँहरूको, आराम हुनुहुन्छ?
यस, ठिकै छ सबै।
सुप्रियालाई कति राम्री देखिया सुप्रिया, यो ड्रेसमा कस्तो फिल गरिराख्नु भएको छ तपाईँले
thank you, मलाई एकदम राम्रो लागिरहेछ।
है?
हजुर।
सन्दीप दाइ, तपाईँ त अब एभरग्रिन ह्यान्डसम नि।
म ह्यान्डसम देखाएको छैन, मेरो त कुरै छैन।
दाइलाई चाहिँ अब तारिफ गर्दैन भनेर अलिकता के भयो जस्तो फिल भयो जस्तो लाग्यो है मलाई।
त्यही त, तारिफ गर्नु भएन भने फेरि अर्कोचोटि मैले बोलाउँदिनँ नि त।
सन्दीप कस्तो लागिरहेछ तपाईँको पहिलो सहकार्य होला दीपकजीसँग पनि सुप्रियासँग पनि होइन?
हजुर, मलाई चाहिँ एकदम खुसी लागिरहेको छ होइन। फर्स्ट चान्समै हाम्रो काकुसँग काम गर्न पाएँ। अब त्यसलाई अब मनबाट कसरी निकालौँ भएको छ।
र तपाईँहरूको यो ड्रेस अपियरेन्सको बारेमा थोरै कुराकानी गरौँ न होइन। येल्लो होइन, हामीले हेर्दा चाहिँ ठ्याक्कै राधाकृष्णको जोडी जस्तै देखिरहेछौँ है। अब दाइ के हो खासमा राधाकृष्णको जोडी यसरी बनाइराख्नु भएको छ, मिलाइराख्नु भएको छ, के हो?
यो एउटा भिडियोभित्रको चाहिँ भेरिएसन हो होइन, ड्रेसेस भेरिएसन, क्यारेक्टर भेरिएसन, जुन चाहिँ मैले प्राय भिडियोहरूमा प्रयोग गर्ने गर्छु होइन। र अब ठ्याक्कै राधाकृष्ण नै हो अथवा के हो भन्ने कुरा चाहिँ भिडियो हेरेपछि थाहा पाउनुहुन्छ होइन। यो अलिकति क्लासिकल प्याटर्नको म्युजिक बिटमा चाहिँ मैले यो क्लासिकल ड्रेसअप गराएर चाहिँ प्रेजेन्टेसन गर्न खोजेको हो। होल भिडियो यही ड्रेसमा होइन, तर एउटा बिटमा चाहिँ यो छ।
तपाईँलाई के कुराले लाग्यो कि होइन यो हुन्छ नि क्लासिकल वेमा चाहिँ प्रेजेन्ट गर्नुपर्छ टाइप?
म्युजिक डेफिनेटली म्युजिक, किनभने यो गीत मेरो अत्यन्तै मैले चाहिँ सम्मान गर्ने व्यक्तित्व, जसको कामलाई मैले सम्मान गर्छु। छोटो छ जिन्दगी जस्तो एउटा पछिल्लो समय, पछिल्लो पुस्ताले चाहिँ भनौँ न कालजयी, पछिल्लो पुस्तामा कालजयी गीत भन्छु म त्यसलाई। मैले पछिल्लो पुस्ताले जति पनि गीतहरू आएको छ, पछिल्लो पुस्ताले निकाल्नु भयो, त्यो मध्येमा मैले एकदमै सुन्ने गीत भनेको चाहिँ छोटो छ जिन्दगी फोटो खिचेर राख होइन। अनि त्यो गीत आइसकेपछि चाहिँ मलाई भुपु पाण्डेजीसँग एकदमै काम गर्न मन थियो। पछि कुरा भयो र यसको शब्द पनि एकदमै त्यही लेभलमा टिएन आचार्य जो पेसाले चार्टर एकाउन्टेन्ट हुनुहुन्छ होइन, तर राम्रो चाहिँ शब्दहरू लेख्नु भएको छ। अनि त्यो उहाँहरूको कम्बिनेसनले चाहिँ एउटा राम्रो चाहिँ गीत, सुन्ने गीत बनेको छ क्या। त्यसले गर्दाखेरि चाहिँ अब यो धेरै चल्ने गीत र सुन्ने गीतहरू फरक हुन्छ नि त होइन। चल्ने गीतहरू अलिकति चाहिँ एकै दिनमा चाहिँ 24 घन्टामा यति भ्युज गए भन्ने खालका हुन्छ भने सुन्ने गीतहरू एकदम कम भ्युजमा गइरहेको हुन्छ तपाईँहरूले हेर्नुभयो भने। त्यस कारण सुन्ने गीतहरू मध्येको हो। र त्यसभित्र पनि जुन मैले यो ड्रेसअपमा उहाँहरूलाई प्रेजेन्ट गराइरहेको छु, क्लासिकल पार्ट, क्लासिकल म्युजिकको बिट छ, त्यसमा चाहिँ त्यो भेरिएसन दिन खोजेको छु। त्यो म्युजिक सुनेरै मैले चाहिँ यस्तो गर्नुपर्छ जस्तो लाग्यो।
अक्सर चाहिँ तपाईँले अब नयाँ कलाकारहरूलाई फोकस गरिराख्नु भएको हुन्छ होइन, हामीले अफ स्क्रिन पनि अहिले कुराकानी गरेका थियौँ होइन।
हजुर हजुर।
दाइ के हो खासमा तपाईँलाई चाहिँ नयाँ नै ल्याउनु पर्ने त्यो एउटा हुन्छ नि, धेरै चाहिँ फेरि अब पुरानो राख्यो भने चाहिँ झनै हिट हुन्छ भन्ने त्यो कन्सेप्ट पनि राखिरहनुहुन्छ नि त।
होइन, एक्ज्याक्टली यस्तो छ। मैले केही समय अगाडि हाम्रो एकजना गायकको स्ट्याटस हेरेको थिएँ क्या, जो अहिले अमेरिकामा हुनुहुन्छ। उहाँले के भन्नुभएको थियो भने सबैले चाहिँ चलेकै अनुहारहरू ल्याएर होइन, एकदमै चलेको अनुहार ल्याएर चाहिँ भिडियो बनाएर हेर्ने प्रधान भिडियोहरू बनाउने हो भने र सबैले चलेकै अनुहार मात्रै लिने हो भने नयाँलाई रिस्क मोल्ने चाहिँ कसले? भोलि नेक्स्ट जेनेरेसनले त तिनै कि चाहिँ अहिले चलिरहेका त पछि त फेज आउट होला उनीहरूको, कि त उनीहरूलाई कन्टिन्यू गर्नु पऱ्यो होइन भने एउटा न एकजना मान्छेले त काहीँ न काहीँ रिस्क मोलेर नयाँ अनुहारहरू चाहिँ लन्च गर्नै पर्छ होइन। त्यो उहाँको स्ट्याटस मैले पढाएको थिएँ र मलाई फिल पनि भयो, सायद स्वर्गीय आलोक नेम्बाङले त्यो रिस्क मोल्नु भएको थिएन त्यतिखेर, नयाँ नयाँ प्रतिभाहरूसँग काम गर्ने रिस्क मोल्नु भएको थिएन भने आज इन्डस्ट्रीले चाहिँ होनहार प्रतिभाहरू पाउने थिएन होला कि, चलेका अनुहारहरू पाउने थिएन होला।
पक्कै पनि।
त्यस्तै एउटा जेनेरेसन पछि चाहिँ हामीले अहिले नयाँ अनुहारहरू लन्च गऱ्यौँ र उनीहरूले पनि राम्रोसँग मेहनत गरे पछि प्लेटफर्म पायो भनेदेखि नेक्स्ट जेनेरेसनले चाहिँ सायद हामीले लन्च गरेको मोडलहरू त्यतिखेर एकदमै चर्चित अनुहार हुन्छन् होला होइन, पपुलर फेस हुन्छ होला, जसले पनि उहाँहरूसँगै काम गर्न खोज्नुहुन्छ होला। त्यसकारण मैले चाहिँ अब के सोचेको छु भनेदेखि आफ्नो कामको क्वालिटीमा कम्प्रोमाइज नगर्ने, तर नयाँ प्रतिभा छ भने उनीहरूलाई पनि चान्स दिनुपर्छ भन्ने मान्यताले म प्राय भिडियोहरूमा अब यस्तो छ, फेरि बाहिर अरूको भिडियो जसले चाहिँ अरूले लगानी गर्नु भएको छ भनेदेखि होइन मलाई चलेकै अनुहार चाहिन्छ भन्नुभयो भने त त्यसमा हाम्रो केही लाग्दैन, तर जहाँसम्म मैले कन्भिन्स गर्न सक्ने प्रोजेक्टहरूमा चाहिँ म नयाँ अनुहारहरू लन्च गर्ने कोसिस गर्छु।
भनेपछि तपाईँकै चोइस हुन्छ यो अलमोस्ट होइन?
एक्ज्याक्टली हो।
र तपाईँले नयाँसँग काम गरिराख्दा चाहिँ कस्तो डिफ्रेन्स पाउनुहुन्छ? पुरानासँग पनि कति काम गरिसक्नु भएको छ?
होइन, एक हदसम्म सजिलो पनि मान्छु, किनभने गिलो माटोको चाहिँ भाँडा जस्तो सेप बनाउन खोज्यो आफूले, त्यो बनाउन सकिन्छ कि। र नयाँ प्रतिभाहरूलाई मैले लन्च गर्दाखेरि उनीहरूलाई चाहिँ पर्फर्मेन्स वाइज पनि मैले गाइड गर्न सक्छु भने डिसिप्लिनको कुराहरू होइन, इन्डस्ट्रीमा आइसकेपछि चाहिँ कस्तो खालको डिसिप्लिनहरू गर्ने, कस्तो खालको कामहरू गर्ने, त्यो एक खालको गाइडलाइन्स पनि दिन सकिन्छ कि। त्यो आफ्नो गाइडलाइन्समा उनीहरू हिँडे भनेदेखि चाहिँ भनौँ न उनीहरूले चाहिँ जस्तो पाए त्यसै कामहरू गर्दैनन् पछि, अनि केही काम गर्दाखेरि पनि सोध्छन्। एउटा राम्रो पक्ष भनेको चाहिँ जति पनि मैले नयाँ अनुहारहरू ल्याएको छ, केही काम आयो भने उनीहरूले सोध्छन् क्या, यस्तो खालको काम आएको छ सर, गरौँ कि नगरौँ भन्दाखेरि अब मेरो आफ्नो अनुभवले भ्याएसम्म त्यसका चाहिँ नेगेटिभ इम्प्याक्टहरू के हुन्छन् अथवा गर्ने नगर्ने भन्ने मैले सकेसम्म सुझावहरू दिन्छु कि। र त्यो गाइडलाइनले गर्दाखेरि एउटा राम्रो प्रतिभा, डिसिप्लिन प्रतिभा चाहिँ इन्डस्ट्रीले पाउँछ जस्तो लाग्छ। अब मैले मात्रै धेरै बोलेँ। अनि
र सन्दीपजी र अब उहाँको चाहिँ कस्तो देख्नु भएको छ तपाईँले भविष्य? यसरी लन्च गरिराख्नु भएको छ नयाँ होइन?
हाम्रो सुप्रियाजीले त गरिसक्नु भएको छ भिडियोहरू होइन, धेरै भिडियोहरू गर्नुभएको छ।
पक्कै पनि।
उहाँहरू एकदमै ट्यालेन्टेड हुनुहुन्छ। मैले चाहिँ अब नयाँ प्रतिभाहरूलाई चाहिँ मैले ल्याउनुपर्छ भनेर चाहिँ अहिलेको मेन प्लेटफर्म चाहिँ टिकटक छ नि त। टिकटक मार्फत चाहिँ धेरै प्रतिभाहरूलाई खोजेँ, सर्च गरेँ, कतिपयलाई आफै मैले इनबक्स पनि गरेँ, कतिपय मेरो टिमलाई चाहिँ ल यो उसलाई चाहिँ बोलाउनु भनेर अगाडि एउटा सिरिज पनि गरेको थिएँ मैले, त्यो चाँडै रिलिज पनि हुँदैछ, त्यसमा पनि सबै नयाँ प्रतिभाहरू राखेको छु होइन। अनि त्यही क्रममा चाहिँ सुप्रियाजीले फर्स्ट भिडियो खेल्नुभन्दा अगाडि नै मैले एप्रोच गर्न खोजेको थिएँ कि अब त्यो बिचमा चाहिँ हाम्रो कनेक्सन हुन सकेन र सायद अहिले यही कामको लागि जुरेको थियो होला। र सन्दीप भाइ पनि त्यसरी नै चाहिँ त्यो टिकटक मार्फत मैले हेरेर उहाँको पर्फर्मेन्स हेरिसकेपछि त्यसैलाई फुल बेस आधार नमानिकन फेरि त्यस पछाडि मैले चाहिँ प्रत्यक्ष भेटेर उहाँसँग केही कुराकानीहरू गरिसकेपछि एक खालको अडिसन लिइसकेपछि मैले अडिसन पनि लिएँ।
अडिसन पनि लिनुभयो। के के भन्नुभयो सन्दीपजी अडिसन लिँदा चाहिँ, त्यो सुनौ न।
त्यो भन्यो भनेदेखि त अरू सबैले फेरि तयारी गरेर आइहाल्छ नि, त्यो त नसोध्नु।
ए
त्यो खुलाउन मिलेन।
है, जे होस् कस्तो रह्यो त पहिलो भेट हुन्छ नि, तपाईँले चाहिँ अब डिरेक्सन गरिराख्नु भएको थियो काकुले म्युजिक भिडियो, त्यसै गरी सखी गोनीमा काकुको रूपमा चाहिँ उहाँलाई देखिराख्नु भएको थियो, कस्तो पाउनुभयो फर्स्ट भेटमा?
हजुर। फर्स्ट भेटमा भन्दाखेरि अब डाउन टु अर्थ भन्छ नि, अब ड्याडी मम्मीले भन्ने गर्नुहुन्थ्यो क्या, फलेको फल कहिले पनि जहिले झुक्छ भनेर। उहाँ काकु चाहिँ त्यस्तै होइसिन्थ्यो क्या। मलाई चाहिँ एकदम कम्फोर्टेबल फिल गराइसक्यो क्या सबै कुरामा होइन। यस्तो गर्ने अरू अब नर्मल्ली यसले यो मेरो साथीहरूले गर्दैछ भने चाहिँ यस्तो गाली गर्यो, यसरी गर्यो, यसरी जबरजस्ती भनेर भन्ने कुराहरू सुनिन्थ्यो होइन। काकुले चाहिँ त्यस्तो गराइसेन, एकदम इजिली कम्फोर्टेबल फिल गराएर गराइसक्यो।
दाइले अभिनय मात्र नभएर बोल्न पनि यो यो बोल्नुपर्छ भनेर सिकाउनु भएको जस्तो फिल भयो है मलाई।
होइन, बिचरा फर्स्ट टाइम भाइले चाहिँ फर्स्ट टाइम यति धेरै क्यामेराहरू फेस गर्नुभएको छ होइन, नर्भस पनि हुनुभएको छ होला।
ए भित्र रुमभित्र लगेर दाइ?
उहाँको सायद यो म्युजिक भिडियो आइसकेपछि चाहिँ उहाँले आफ्नो काम मार्फत चाहिँ आफ्नो परिचय दिनुहुन्छ जस्तो लाग्छ मलाई।
सन्दीप कस्तो लागिरहेछ त अब म्युजिक भिडियोमा काम गरिराख्नु भएको छ सुप्रियाजीसँग, काकुसँग होइन, कस्तो रह्यो एक्सपिरियन्स? अब 2 दिन भइसक्यो होइन, हिजो पनि गरिराख्नु भएको थियो तपाईँहरूले, लगभग कम्प्लिट हुन लागिसकेको छ, अलिकति एक्सपिरियन्स सेयर गरिदिनुहोस् न।
हजुर। एक्सपिरियन्स भन्दा अब एकदम सुरुमा जाँदाखेरि अब हुन्छ नि हल्का भित्रको डर, के होला बिग्रियो भने कस्तो होला भन्ने त्यो छुट्टै डर हुन्थ्यो होइन। त्यो छोडेर चाहिँ अब काकुले त्यस्तो बनाइदिएछ कि नगर, बिग्रे पनि जस्ट गर्दै गर। त्यस्तो भएपछि हजुरले एउटा छुट्टै कम्फर्ट लेभलमा पाइन्छ कि बिग्रे भए पनि अझ ट्राई गर न, अझ ट्राई गर होइन, एक न एकचोटि त पर्फेक्ट हुन्छ। त्यस्तो फिल गराइसकेपछि हजुरको एक्सपिरियन्स वाज टु गुड।
गाली चाहिँ कतिको गर्नुहुन्थ्यो तपाईँले टेक खाइराख्दा चाहिँ होइन, गाली कतिको आउँथ्यो त्यो सुन्न मन लाग्यो मलाई।
टेक त्यति लागेन जस्तो लाग्छ मलाई।
त्यो त मलाई यहाँ नराखी सोध्नुपर्छ नि।
ए
हजुर, टेक त्यस्तो लागेन जस्तो लाग्छ मलाई सकेसम्म चाहिँ। हजुर।
है, जे होस् इजिली तपाईँले स्टेप्सहरू क्याच गर्नुभयो। डान्सिङ नम्बरै भनौँ न यो दाइ के हो?
होइन, डान्सिङ नम्बर होइन, सुन्ने गीत हो यो, एकदमै कर्णप्रिय।
डान्स पनि त थोरै थोरै क्लासिकल।
केही पाटो छ, तर यो नृत्य प्रधान गीत चाहिँ होइन। यो एकदमै तपाईँ विशेष गरी लभ सङ र अहिलेका चाहिँ जो युगल जोडीहरू जस्तो तपाईँहरू लभमा पर्नु भएको छ भने चाहिँ अनिवार्य रूपमा यो गीत दिनमा तिन चारचोटि सुन्नुपर्ने हेर्नुपर्ने अब खालको गीत छ।
होइन है, हेर्नै पर्छ। ए ए
सुनिरहँ, जतिचोटि सुन्यो त्यतिचोटि सुनिरहँ लाग्ने खालको छ। र यसमा भएका त्यो जो शब्दहरू एउटा एक्सट्रिम लेभलको लभ होइन, चरम एउटा एकदमै चरम लेभलमा चाहिँ आफ्नो प्रेमिकाको बयान गरेको गीत छ।
चरम भनौँ न, टप लेभल।
जस्तो उसको सुन्दरता, सुन्दर छिन् नि त होइन, सुन्दरताको बयानदेखि लिएर सबै कुराहरूको बयान गरेको गीत हो यो।
वाउ। ए
र त्यसमा डेफिनेटली केही न केही थोरै स्टोरीहरू हुन्छ मेरो भिडियोमा होइन।
भनेपछि मेन चाहिँ रोमान्सै मिस्या रहेछ है।
फुल्ली
कस्तो लागिरहेछ त अब यसरी रोमान्टिक हुँदा सुप्रिया?
राम्रो लाग्यो।
हजुर, रोमान्सको लभको कुरा निस्किरहेको छ। सो आफूहरू चाहिँ लभमा हुनुहुन्छ कि हुन्न? एज देख्दाखेरि त अलिकति सबै टिनेजै हुनुहुन्छ होला दुवैजना, सबै भनेर बिचमा काका नै
म चाहिँ लभमा परेको छु होइन, खासमा उनीहरू चाहिँ थाहा छैन मलाई। म विगत 12-13 वर्षदेखि
ए भनेपछि काकुको स्टार्ट गरौँ। हजुरको लभमा कोसँग हुनुहुन्छ?
12-13 वर्षदेखि म लभमा छु होइन।
दाइको लभ परेर के के पो भइसक्यो।
हजुर, यता सुप्रियाजीबाट स्टार्ट गरौँ न, तपाईँ चाहिँ लभमा हुनुहुन्छ कि हुनुहुन्न?
छैन।
हजुर, भनेपछि
कस्तो मिठो शब्द, कस्तो मिठो आन्सर।
त्यहाँभन्दा अझै हामीले एक्सपेक्ट गरिरहेको थियौँ। यता हाम्रो सन्दीपजी चाहिँ लभमा हुनुहुन्छ कि हुनुहुन्न?
त्यो हजुरले पत्ता लगाउने कुरा हो। अब
वाउ, भनेपछि दर्शकलाई
दुईजनाको यो सिनहरू गरिराख्दाखेरि, यो केमिस्ट्रीहरू मिलाइराख्दाखेरि चाहिँ लभमा परिन्छ अथवा त्यो हुन्छ नि दुईजनाको कनेक्सन, त्यो खालको केमिस्ट्री चाहिँ बिल्डअप भयो कि भएन त?
अफकोर्स लाइक अब हजुरले केही कुरामा काम गर्सिन्छ भनेपछि त्यसमा केमिस्ट्री त निकाल्नै पर्छ होइन, चाहे अब मैले उसलाई चिन्या होस् या नचिन्या होस् होइन, अब त्यस्तो लाग्दैन मलाई,
यता फर्केर फेरि एकचोटि हेरिहाल्नु भयो।
लभ पर्छ जस्तो लाग्दैन, लभ पर्छ जस्तो लाग्दैन अरे के उसले भन्नु खोज्यो।
लभ पर्छ जस्तो लाग्दैन।
हजुर,
ओके, दाइले चाहिँ यहाँ लभ पार्ने कुरा गर्दै हुनुहुन्छ, उहाँहरू चाहिँ लभ पर्ला जस्तो लाग्दैन भन्नुहुन्छ। दाइ अब के हो खास कुरा चाहिँ तपाईँ बताइदिनुहोस् न।
लाग्दैन होइन। अब एकछिन सुटिङ एकछिनमा सिद्धिन्छ, हिजोदेखि एकछिन पछाडिसम्म चाहिँ उनीहरूको लभ परेकै छ होइन।
ए ए
होइन, अब त्यस पछाडि भन्ने कुरा चाहिँ अब मेरो कन्ट्रोलमा पनि हुँदैन क्या त्यो कुरा। हिजोदेखि चाहिँ मैले कन्टिन्यू उनीहरूको लभ पारिरहेको छु। अब त्यस पछाडि चाहिँ के गर्छन् थाहा छैन।
सुप्रियाजी कम बोल्नु हुँदो रहेछ होइन, तपाईँ आफैलाई चाहिँ पर्सनली कस्तो लाग्यो त सन्दीपजी?
एकदम फ्रेन्डली छ। अनि त्यसपछि लाइक अब काम गर्दा पनि मैले फर्स्ट टाइम काम गरिरहेको छु उसँग, त्यस्तो अनकम्फर्टेबल फिल हुँदैन।
हजुर, योभन्दा अगाडिको एक्टरहरूसँग पनि तपाईँको त स्क्रिन सेयर भएको थियो, टाइम पनि स्पेन्ड गर्नुभएको थियो होइन सुट हुँदाखेरि, उहाँ र कति कम्फर्ट हुनुभयो उहाँसँग र अरूसँग जुन अगाडि तपाईँले भिडियोमा स्क्रिन सेयर गर्ने एक्टरहरूसँग चाहिँ
त्यस्तो भन्दा नि अब कम्फर्ट नै थिएँ म त, लाइक अब आफ्नो काम हो होइन, अनि त्यसपछि गर्नुपर्छ। अब उहाँको साइडबाट पनि अब को एक्टर जो होइसिन्छ मेरो, उहाँको साइडबाट पनि राम्ररी नै गरिसिन्छ कम्फर्टेबल वेमै, अनि मैले पनि त्यही गरी गर्नुपर्छ, त्यही हो।
कति गाह्रो साह्रो भइरहेछ काकुसँगको यो कोलाबोरेसन चाहिँ?
छैन, उहाँ एकदम फ्रेन्डली होइसिन्छ, एकदम मजाले बुझाइदिइसिन्छ। अनि अब केही आएन भने पनि त्यस्तो रुड भएर भनिसिन्न, यो गर यो गर भनेर एकदम मजाले बुझाइदिइसिन्छ।
भनेपछि
रमाइलो क्षणहरू केही भयो? हिजोदेखि सुट चलिरहेछ आजको दिनसम्म केही रमाइलो क्षणहरू छ भने सेयर गरिदिनु न
त्यो त
त्यो त सबै भयो हजुरको each and every second,
दर्शकलाई। okay, यसो भन्न मिल्ने खाले कुन चाहिँ छ रमाइलो?
त्यो त अब हजुरले भिडियो हेर्नुपर्छ।
सुटभित्रै होइन, गीतभित्रै होइन कि त्यो
सुटिङ गरिरहँदाका
टाइममा?
गर्दाखेरि चाहिँ।
इन्सिडेन्टहरू सोध्नु भयो।
त्यो इन्सिडेन्टमा चाहिँ हामीले सुट गर्दाखेरि पानी पऱ्यो हजुर, अब हाम्रो चाहिँ एउटा त्यस्तै सिन थियो होइन, अनि नेचुरली पर्दै त्यो सिन चाहिँ अझ धेरै राम्रो भयो जस्तो लाग्छ मलाई।
पानीमा चाहिँ रोमान्सको सिन थियो, ठ्याक्कै नेचुरल पानी पऱ्यो। हामीले चाहिँ पुरै त्यो अब पानी पार्ने मेसिनहरू लिएर गएको थियौँ, त्यो केही युज गर्न परेन। सँगसँगै 2 घन्टा चाहिँ हामीलाई डिस्टर्ब पनि गर्यो। फेरि त्यो सिक्वेन्स सकिँदा पनि कन्टिन्यू माथि इन्द्र भगवान्ले चाहिँ रोक्नु भएन क्या पानी।
दिपकजीको डिरेक्सन भनेर अलि एसिस्ट गर्नुभयो होला भगवान्ले पनि है। दाइ कस्तो लाग्छ तपाईँलाई?
सायद हुनसक्छ, फेरि भगवान्को ड्रेसमा हुनुहुन्छ नि।
हजुर, डिफ्रेन्स हाम्रो सन्दीपजीले चाहिँ के डिफ्रेन्स पाउनुभयो? जस्तो टिकटकमा हजुर जस्तो कि हुन्छ नि स्टार हुनुहुन्छ, सबैले चिनिराख्नु भएको छ होइन, अहिले भिडियोबाट आउँदै हुनुहुन्छ, त्यो खालको फिडब्याक चाहिँ कस्तो पाउने विश्वासमा हुनुहुन्छ, कस्तो खालको एक्सपेक्टेसन चाहिँ दिनुभएको छ यो भिडियो खेलिसकेपछि?
हजुर, त्यो पहिला स्टार चाहिँ नभन्छु, टिकटक युज गरेर स्टार कोही भन्दैन होइन। अब फिडब्याक मैले आफ्नो बेस्ट दिएको छु है, अब हेरेर मन पराइसिन्छ जस्तो लाग्छ।
मन पराउनुहुन्छ जस्तो लाग्छ?
हजुर
हजुर, के खालको रेस्पोन्स आइरहेको थियो? जस्तो टिकटकमा आउँदाखेरि एक खालको हुन्छ नि जमात हुन्छ जसले चाहिँ तपाईँ भिडियो खेल्नुपर्छ, तपाईँले मुभी खेल्नुपर्छ, त्यो खालको तपाईँलाई चाहिँ आएको थियो कि थिएन अडियन्सदेखि?
थियो भनौँ हल्का।
हजुर,
हजुर।
गरे चाहिँ थियो कि थिएन? मनीष मै सोध्नुपर्छ क्या हो?
ए हजुर, गरेको थिएँ। योभन्दा अगाडि चाहिँ हजुरको प्रभु क्यापिटलको एड गरेको थिएँ मैले।
हजुर।
हजुर, अनि त्योभन्दा पनि त्योभन्दा अगाडि चाहिँ फोटोसुटहरू गरेको थिएँ।
हजुर, तपाईँलाई चाहिँ कस्तो खालको कम्प्लिमेन्ट्सहरू आइरहेको छ? भिडियो गरिसक्नु भएको छ होइन, कमेन्ट कम्प्लिमेन्ट आइहाल्छ अडियन्सदेखि, तपाईँलाई चाहिँ कस्तो खालको कमेन्ट कम्प्लिमेन्ट्सहरू आइरहेको छ एभ्री डे जस्तो?
टिकटकमा के
टिकटक अनि अरू भिडियोबाट, योभन्दा अगाडि गर्नुभएको भिडियोहरूबाट?
लाइक राम्रो गराएछ भने त राम्रै भनिन्छ। अनि अब काहीँ काहीँ कुनै कुरामा अब म त भर्खर सिक्दैछु होइन, अनि कति अब मिस्टेक पनि भएको छ भने पनि कमेन्ट्समा भनिदिन्छ यस्तो भएको छ, अबदेखि यस्तो गर्नु ओर्नु भनेर।
र सुप्रियाले काम गरिराख्दा कहिले सोच्नु भएको थियो काकुसँग चाहिँ यसरी भेट होला, काम गर्न पाइन्छ होला भनेर?
मैले पहिला त सोचेको थिएन।
है? र काकुले एप्रोच गर्दा चाहिँ तपाईँलाई कस्तो लाग्यो, के भन्नुभएको थियो एप्रोचमा चाहिँ? त्यो अलिकति कुराकानी सुनौँ न।
अलिकति हाम्रो यस्तै भिडियोको कुरा भएको थियो, एउटा ग्रुपको थ्रुबाट कुरा भएको थियो हाम्रो चाहिँ। अनि त्यसपछि मलाई म्युजिक भिडियो भनेर थाहा थिएन फर्स्टमा, अनि थाहा भयो, कुरा भयो। अनि त्यसपछि सबैजना टिम नै एकदम धेरै राम्रो होइसिन्छ होइन। अनि I'm so thankful, अब मलाई पनि म्युजिक भिडियोमा लिइसो उहाँले होइन। अनि त्यही
ओके, सुप्रियाजीलाई चाहिँ हजुरको लुक्स चाहिँ सेन्ड्रिनासँग मिल्छ भनेर कतिजनाले भन्नुहुन्छ, अहिले पनि त्यस्तो खालको हुन्छ नि कम्प्लिमेन्टहरू आउँछ कि नै? I mean like तपाईँलाई कम्पेयर गर्छन् कि गर्दैन सेन्ड्रिना?
नै
अघि भर्खर आएको थियो, मैले भनेको थिएँ।
उहाँले भनिसकेको थियो फेस कटहरू मिल्छ भनेर चाहिँ भन्छ थियो।
यो सुप्रियालाई कास्ट गर्दाको एउटा रमाइलो इन्सिडेन्ट छ भन्छु ल म।
स्योर।
सुप्रियालाई कसरी कास्ट गरेँ भने चाहिँ मैले चाहिँ मेरो असिस्टेन्ट अथवा मेरो टिममा भएकोलाई ल मलाई यो मान्छे चाहियो, सुप्रिया खनाल चाहियो भिडियोमा भनेको थिएँ होइन। अनि सुप्रिया चाहियो भनिसकेपछि उनीहरूले कन्ट्याक्ट गरेछन्, फोनमा सबै डिल गरे, फाइनल गऱ्यो होइन। फाइनल गरिसकेपछि अनि मैले सुप्रिया हाम्रो ग्रुप हरेक प्रोजेक्टमा चाहिँ म ग्रुप बनाउँछु क्या त्यो टिमको, अनि मन्जरी भन्ने ग्रुप बनाएँ, अनि उनलाई एड गरेँ मैले। उनलाई ऊ नभएर अर्कै सुप्रियासँग कुरा फाइनल भएर चाहिँ क्या त्यतिखेर चाहिँ नाम एउटै भएर होइन। अब कस्तो हुन्छ होला पुरै त्यो ल welcome to the project भनेको छ, मेसेज आएको छ, के हो मन्जरी भने केही थाहा छैन उसलाई। अनि एकदमै सरप्राइज भएर खास के हो यो भनेर मलाई पर्सनली मेसेज गरेँ क्या उसले। अनि ल तिमीसँग कुरा भएको छैन? मसँग त कुरै भएको छैन, तिमी चाहिँ बाहिर काठमाडौँ बाहिर छौ भन्दा होइन म काठमाडौँमै छु भनेपछि त त्यो पुरै यस्तो भयो कि भुइँचालो आयो क्या। फेरि हामी पुरै एउटा तयारीमा थियौँ होइन। ल ठिक छ त्यसो भएदेखि यो मिस्टेक भएछ भनेर चाहिँ अनि अर्कै मान्छे चाहिँ परेछ भनेर पछि उनलाई चाहिँ भेटेरै मैले कुरा गरेँ, कन्भिन्स गरेँ। धन्न मैले ग्रुपबाट रिमुभ गर्न परेन क्या, किनभने फाइनलै भयो नि त पछि कुरा गरिसकेपछि। त्यो चाहिँ रमाइलो भएको थियो त्यो इन्सिडेन्ट।
त्यो हुन्छ नि, रिमुभ भएको भए भेट हुदैन थियो होला सायद काकुसँग
रिमुभ भएको भए अर्को प्रोजेक्टमा भेट हुन्थ्यो होला, किनभने उनलाई मैले पहिलेदेखि नै चाहिँ वाच गरिरहेको थिएँ, उनको टिकटकहरू एक्सप्रेसनहरू।
है।
मैले भने नि उनले फर्स्ट भिडियो खेल्नुभन्दा अगाडिदेखि नै मैले चाहिँ कन्ट्याक्ट गर्न खोजेको हो। तर अब कतिपय कुरा क्यारेक्टर मिल्नुपर्नेदेखि लिएर सबै कुराहरू मिल्नुपर्ने हुन्छ नि त। यसमा चाहिँ पर्फेक्ट यङ्स्टर्सको लभ मैले जुन देखाउन खोजेको थिएँ त्यसमा चाहिँ उहाँ पर्फेक्ट हुनुहुन्थ्यो।
र सुप्रिया, तपाईँले काकुलाई कस्तो पाउनुभयो? सकी गोइनीमा काकुको रूपमा देखिरहेको काकु र हुन्छ नि म्युजिक भिडियोमा चाहिँ यसरी डिरेक्सन गर्दा चाहिँ कस्तो डिफ्रेन्स पाउनुभयो तपाईँले? हुन्छ नि उहाँप्रतिको त्यो एउटा
त्यस्तो डिफ्रेन्स भन्दा नि फर्स्टमा भेट्दाखेरि चाहिँ अब मलाई अलिक स्ट्रिक्ट होइसिन्छ कि जस्तै लागेको थियो अनि देख्दा पनि, अनि तर त्यस्तो होइसिन्न।
भाइ तपाईँलाई किन अक्सर होइन कलाकारहरूले चाहिँ यसै भनिराख्नुहुन्छ कि हो खास?
त्यो क्यारेक्टरको रूपमा चाहिँ एजम्सन गर्नुभएको हुन्छ अडियन्सले होइन। बन्दुक बोकेर चाहिँ पुरै अब त्यही क्यारेक्टर साँच्चै रियल हो भने त तपाईँहरू पनि यसरी क्यामेरा लिएर आउनु सक्ने छैन नि त, बन्दुकले एकैचोटि उडाइदिएला जस्तो छ नि त होइन। काकु भन्ने बित्तिकै जिग्रीलाई सधैँ खेदाउने त्यो सोचिरहनु भएको हुँदो रहेछ धेरैजनाले। मसँग चाहिँ कतिपय त्यस्तो इन्सिडेन्टहरू पनि छ कि जस्तो जिग्रीजी पाँडेजी हामी गएको बेला उहाँहरूसँग फोटो खिच्न चाहिँ रिक्वेस्ट गर्नुहुन्छ, मसँग भन्नै सक्नुहुन्न क्या, डराउनुहुन्छ क्या। अनि उनीहरू खासखुस कुरा गरिरहेको पनि सुन्छु म, काकुलाई भन्न, काकुलाई नाइ मलाई त डर लाग्छ भनेर उहाँहरूले कुरा पनि गरिरहनु भएको हुन्छ।
बन्दुकको तागत भनौँ न हामी होइन?
त्यो क्यारेक्टरको चाहिँ इम्प्रेसन परेको होला सायद। तर म त्यस्तो एकदमै डरलाग्दो पनि छुइनँ, त्यस्तो नडरलाग्दो पनि छुइनँ।
हो सुप्रिया, के हो खास कुरा?
हो, त्यस्तो डर लाग्दो होइसिन्न।
र अहिले यो 2 दिनको यो सुटिङको दौरानमा चाहिँ कस्तो पाउनुभयो? यो पिरियडमा चाहिँ अब काम गरिराख्दा चाहिँ कतिको सहज भयो?
एकदम सहज भयो। अब हामीलाई केही कुरा ठिक अब आउँदैन भने पनि होइन, अब कति ठाउँमा चाहिँ अनि त्यसपछि यस्तो गर मात्रै भनिसिन्छ नि त होइन। अनि उहाँले चाहिँ यस्तो होइन यस्तो गर, यो गर्दाखेरि यस्तो हुन्छ, यस्तो राम्रो देख्छ, यस्तो नराम्रो देख्छ भनेर सबै मिलाएर मजाले भन्छ।
सुप्रियाजीलाई अब आउने दिनमा फिल्म खेल्ने इच्छा छ कि छैन?
हजुर, म मुभी गरिरहेको छु अहिले।
ए गर्दै हुनुहुन्छ?
हजुर।
ओके, कुन मुभी गर्दै हुनुहुन्छ, को हुनुहुन्छ एक्टर्सहरू, को हुनुहुन्छ, के फाइनल भएको छ कि छैन त?
हजुर, हुँदैछ। प्रेमगञ्ज भन्ने मुभी हो, अनि 70% हाम्रो सुट पनि कम्प्लिट भइसक्यो। त्यहाँ चाहिँ बेनिसा हमाल दिदी होइसिन्छ अनि तेज गिरी सर होइसिन्छ। ओके।
सुप्रियालाई हामीले कस्तो रूपमा देख्न पाउँछौँ त? थोरै केही भन्न मिल्छ भने।
सुटिङ सुरु नै भएको छैन होला, कास्टिङ क्यान्सल गर्नु होला डाइरेक्टर साहबले फेरि।
होइन, 70% कम्प्लिट भइसक्यो।
दाइ तपाईँले भनिराख्दा चाहिँ होइन यस्तो भएको छ कि छैन हुन्छ नि त अब सुटिङै।
ए छैन होइन, कतिपय त्यस्तो त भएको छैन, तर होइन आफूले पनि ग्रुम गर्नुपर्छ के कुरा भन्ने के कुरा नभन्ने। जस्तो उनी चाहिँ मेरो एक्टर एक्ट्रेसको रूपमा मात्रै नभएर मैले चाहिँ एउटा गार्जेनको भूमिका पनि निर्वाह गर्नुपर्छ कि मिडियासँग के कुराहरू भन्ने, सिनियरहरूलाई कसरी रेस्पेक्ट गर्ने। म चाहिँ प्रायः मेरो काममा आउने स्पेसली न्यू कमर्सहरूलाई चाहिँ त्यो कुरा पनि सिकाइरहेको हुन्छु। कति कति कुरा चाहिँ एक्सपोज गर्न मिल्ने, कति कुरा गर्न नमिल्ने, कति कुरा खुलाउन नमिल्ने भन्ने कुरा चाहिँ मैले अलरेडी भनेको हुन्छु। अब तपाईँहरू ठ्याक्कै यो टाइमिङमा आउनुभयो, नत्र म यो ड्रेस पनि सायद रिभिल गर्ने थिइनँ होला, मेरो प्लान थिएन होइन, तर पनि अब यो टाइमिङ नै त्यस्तै पऱ्यो।
के कुरा लाग्यो कि यसै रिभिल गरिदिउँ भन्ने हाम्रो आग्रहले हो कि त?
तपाईँहरूको माया लाग्यो क्या एकदमै, यसरी हामीलाई माया गरेर मिडिया सञ्चारकर्मी साथीहरूले मलाई जसरी पहिलेदेखि नै सपोर्ट गर्नुभएको छ कि, अनि त्यसले गर्दाखेरि चाहिँ म पनि उहाँहरूलाई माया गर्छु, त्यही भएर चाहिँ।
ओ।
हजुर, यो सुटमा हुँदाखेरि चाहिँ डिरेक्टर साहबभन्दा अरू पनि हुनुहुन्छ पर्दा पछाडि होइन, एकदम ब्युटिफुल आर्ट्सहरू हुनुहुन्छ, उहाँहरू चाहिँ कस्तो लाग्यो अनि कतिको सपोर्टिभ लाग्यो? को को चाहिँ अलिकति रमाइलो मजाक गर्ने चाहिँ को को हुनुहुँदो रहेछ? फर्स्टमा त हाम्रो यता सन्दीपजीबाट सुनौँ अनि यता सुप्रियाजीबाट सुनौँ।
हाम्रो ग्रुपमा एकदम रमाइलो लाग्ने सन्देश दादा।
सन्देश लामिछाने बट्टारे कान्छा भनेर चिनिन्छ, मैले कम्प्लिमेन्ट।
उहाँले चाहिँ के गर्नुहुन्छ?
अब लाइक उहाँले नर्मल कुरालाई पनि यसरी बेटारिदिसिन्छ कि एकदम फन्नी वेमा क्या।
नाम पनि बटारे कुरा पनि बटारिदिने होइन, त्यही हो, त्यही भनेर बुझौँ त हामी।
उहाँ त्यस्तै नै हुनुहुन्छ। अहिले एकछिनमा कान पनि बटार्नुहुन्छ उहाँले, यहाँ किन सुटिङ यत्रो बेर किन रोकेको, यहाँ भित्र ढिला भयो भनेर।
ए र तपाईँहरू निकै व्यस्त पनि हुनुहुन्छ, थोरै टाइम लिएर चाहिँ हामीले इन्टरभ्यू गऱ्यौँ र अन्त्यमा छौँ हामी। यो प्रोजेक्टको सफलताका लागि धेरै धेरै शुभकामना छ। दाइ अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा यो भिडियो, यो गीतको टाइटल छ मन्जरी, र यसमा एउटा प्रेमिकाको बयान गरिएको छ र यो गीतमा मैले छुटाउनै नहुने नाम चार्टर एकाउन्टेन्ट टिएन आचार्य, यो जो चाहिँ अलग क्षेत्रमा भएर पनि गीत सङ्गीत कला क्षेत्रलाई जुन योगदान दिनुभएको छ उहाँलाई चाहिँ मनदेखि नै नमन गर्न चाहन्छु यति मिठो गीत लेख्नुभएकोमा। त्यसै गरी भूपू पाण्डे अघि नै मैले भने उहाँले सङ्गीत संयोजन अत्यन्तै राम्रो गर्नुभएको, सरी म्युजिक कम्पोज अत्यन्तै राम्रो गर्नुभएको छ। उदयराज पौडेलजीले एरेन्जमेन्ट पनि त्यस्तै राम्रो गर्नुभएको छ। त्यसै गरी अहिलेका एकदमै चर्चित गायक प्रमोद खरेलको सुमधुर स्वरले सजिएको यो गीत छ। राम्रा काम गर्न खोज्ने राम्रा प्रतिभाहरूलाई, नयाँ प्रतिभाहरूलाई र मेहनत गरेर ल्याएका राम्रा कामहरूलाई चाहिँ प्रोत्साहन गरिदिनु होला भन्न चाहन्छु।
Okay, thank you so much तिनैजनालाई।
हस्, धन्यवाद।